सम्पूर्ण कक्षा 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ आजको क्लासमा। योभन्दा अगाडि क्लासमा हामीहरूले क्लास 12 मा रहेको एकाउन्ट सब्जेक्टभित्र पर्ने इस्यु अफ सेयर फर क्यासको विषयमा केही छलफल गरेका थियौँ। त्यसको फर्मेटको विषयमा र फाइनल एक्जाममा आएको एउटा न्युमेरिकल प्रब्लम सल्भ गर्ने कोसिस गरेका थियौँ भने आजको क्लासमा पनि थप अर्को फाइनल एक्जाममा आएको न्युमेरिकल प्रब्लम सल्भ गर्न गइरहेका छौँ। एउटा 2080 सालमा आएको एउटा क्वेसन लिएका छौँ। 2080 सेट क्वेसन नम्बर 12 मा अ लिमिटेड कम्पनी इस्युड भनेको छ। एउटा कम्पनीले 15,000वटा सेयर चाहिँ निष्कासन गर्दै रहेछ। एट रुपिज 100 इच, त्यसको मूल्य कति रहेछ एक सेयरको? 100, 10% प्रिमियम भनेको छ। प्रिमियममा इस्युड गर्दै रहेछ हो। अब 100को 10% प्रिमियम भनेपछि पर्सेन्टहरू 100ले भाग गर्दा यो र यो काटियो, कति रुपियाँ आउँदो रहेछ? 10 रुपियाँ प्रिमियम रहेछ। यो बुझिहाल्नुहुन्छ, यसरी रहेछ हो। पेबल अन्डर अनि एप्लिकेसनमा कति रेट रहेछ? एप्लिकेसनको रेट 30, एलोटमेन्टको किस्तामा कति रहेछ? 40, फर्स्ट एन्ड फाइनलको 40 रहेछ। एप्लिकेसन वेयर रिसिभ्ड भनेको छ 30,000 सेयर। म क्वेसन एकताल पढ्दैछु। एप्लिकेसन वेयर रिसिभ्ड हामीलाई चाहिएको रहेछ। एप्लिकेसन खुलाएको रहेछ 15,000को, एप्लिकेसन भरेछन् कति हजारले? 30,000 सेयरले भएर 30,000 बराबरको सेयर बराबरको सर्वसाधारणले सेयर भरेछन्। आउट अफ this बढी भरेछन् एप्लिकेसन 5,000 सेयर वेयर एलोटेड फुल। जस्तै के गरेछ त भन्दाखेरि यो 15,000मा 30,000ले भरेपछि त 15को त डबल भयो, सबैलाई त हामी सेयर दिन सक्दैनौँ। कसरी दिँदैछ त भन्दाखेरि यहाँ क्वेसनले के भनेको छ? एप्लिकान्ट्स 5,000 सेयर एलोटेड फुल भनेको छ। 5,000लाई फुल दिएछ, जति सेयर भरेको छ त्यति नै दिएछ 5,000लाई चाहिँ। अनि त्यस पछाडि के भनेको छ? 20,000 एप्लिकेसन वेयर एलोटेड, 10,000 share rest, 10,000 share allotted भनेको 20,000 सेयरलाई चाहिँ 10,000 दिएछ। जस्तै 20,000 सेयरलाई चाहिँ के गरेछ त भन्दाखेरि 10,000 चाहिँ प्रोराटा बेसिसमा मिलाएर दिएछ, आंशिक बाँडफाँड गरेछ। यहाँ के भनेको छ हेर्नु त, 20,000 एप्लिकान्ट्स वेयर एलोटेड भनेको छ नि त, 20,000लाई 10,000 दिएछ सेयर एन्ड रेस्ट भनेको बाँकीलाई चाहिँ, रेस्ट भनेको बाँकी वेयर रिजेक्टेड, बाँकीलाई रिजेक्टेड गर्यो भने जम्मा हामीसँग 30,000 थियो, त्यसमा 5,000लाई जति सेयर हालेको त्यति नै दियो, 20,000मा 10,000लाई मिलाएर दियो भनेपछि 20 र 5ले 25 भयो। अनि हामीसँग 30,000 एप्लिकेसन रिसिभ भएको हो, त्यसमा 5,000लाई चाहिँ के गरेछ? रिजेक्टेड गर्दैछ। Excess money on application were utilize towards the allotted भनेको छ। टुवर्ड्स the केमा भनेको छ? एलोटेड भनेको छ। अनि के भनेको छ? All money were duly received except one share holder holding भनेको छ। योभन्दा अगाडि पनि हामीले यस्तै खालको क्वेसन गरेको थियौँ। Except one share holder holding, एउटा सेयर चाहिँ होल्डिङ गरेर अरे 400 सेयर पेड फुल एलोटमेन्ट भनेको छ नि। यहाँ कुन बेलामा? एलोटमेन्टकै बेलामा फर्स्ट एन्ड फाइनल कलको पनि पैसा तिरेर, उसले अगाडि नै पैसा तिरेर फर्स्ट एन्ड फाइनल कलको किस्तालाई पनि एलोटमेन्टकै बेला किस्ता तिरेछ, फर्स्ट एन्ड फाइनल कलको पनि पैसा बढी हालेछ भनेर बुझ्नु पऱ्यो। भनेपछि कल्स इन एडभान्स रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो एलोटमेन्टमा। ल हामीहरू यसको पनि वर्किङ नोट तानौँ। अगाडि तपाईँहरूलाई मैले वर्किङ नोट तानेर सिकाएको थिएँ हो। ल जस्तै हामीहरू के गर्छौँ त भन्दाखेरि वर्किङ नोट 2080को, 2080 2 नम्बरको क्वेसनको वर्किङ नोट तानौँ। ल वर्किङ नोट एक्जाममा वर्किङ नोट तान्नै पर्छ भन्ने चाहिँ होइन, तर पनि वर्किङ नोट तानेपछि सजिलो हुन्छ भनेर मैले यहाँ तपाईँहरूलाई तान्न सिकाएँ। जस्तै यहाँ हेर्नु त अ लिमिटेड कम्पनी भनेको छ हो, अ लिमिटेड कम्पनी भनेको छ। अ लिमिटेड कम्पनी भनेर कति दिएको छ त हामीलाई भन्दाखेरि अ लिमिटेड कम्पनी इस्युड भनेको छ। A limited company issued, a limited company issued, a company limited issued कति हजार सेयर त भन्दाखेरि 15,000 सेयर, 15,000 सेयर इस्युड गरेको छ एउटा कम्पनीले। एट the rate कतिका दरले? 110का दरले। यहाँ हेर्नु त 10% प्रिमियम भनेको छ। 100 रुपियाँ प्राइसको 10का पनि 100 गर्दाखेरि 10% 100ले भाग गरेर 10 रुपियाँ आएको थियो। अघि पनि मैले तपाईँहरूलाई हल्का फुल्का भनेको थिएँ है। यसरी गर्ने। अब के गर्ने त भन्दाखेरि अन एप्लिकेसन भनेर लेख्ने, अन एप्लिकेसन भनेर लेख्ने हो। ल अन एप्लिकेसन, त्यसरी नै एप्लिकेसनको किस्तामा कति छ त भन्दाखेरि हेर्नु त यहाँनिर एप्लिकेसनको किस्तामा कति छ त भन्दाखेरि 2 नम्बरको क्वेसनमा एप्लिकेसनमा 30का दरले छ। यही कुरालाई सार्छौँ हामीहरू। एप्लिकेसनमा 30का दरले छ। अन एलोटमेन्टको किस्तामा हेरौँ ल, अन एलोटमेन्ट, ल अन एलोटमेन्ट भनेर कति दिएको छ त हामीलाई भन्दाखेरि अन एलोटमेन्टको किस्तामा 40का दरले छ। अन फर्स्ट एन्ड फाइनल कलको किस्तामा कति छ त भन्दाखेरि 40 छ। First and final call, final कलको किस्तामा कति छ भन्दाखेरि त्यही 40 छ यहाँ पनि। फर्स्टमा एप्लिकेसनमा 30का दरले, एलोटमेन्टमा 40का दरले, फर्स्ट एन्ड फाइनल कलमा कतिका दरले?
40का दरले माग्ने रहेछ। जम्मा कति भयो त? प्रिमियम भनेको छ अस्ति 110, प्रिमियममा छ नि त 110 भयो, माथि र तल एउटै आइहाल्छ। ल ठिक छ। अब हेर्नु ल, जस्तै यहाँ के भनेको छ त भन्दाखेरि अब रिसिप्टको कुरा हेरौँ। अब हेर्नु है त, जस्तै एप्लिकेसन वेयर रिसिप्ट भनेको छ नि 30,000 सेयर। ल हो, एप्लिकेसन वेयर रिसिप्ट भनेर लेखौँ हामीहरू यहाँ वर्किङ नोटमा। Application were receive भनेर कति हजार छ त भन्दाखेरि 30,000 सेयर, 30,000 सेयर। ठिक छ। एप्लिकेसन वेयर रिसिप्ट भनेर कति लेख्यौँ? 30,000 सेयर लेख्यौँ। त्यसरी नै अब हामीहरू हेर्नु ल, यहाँनिर क्वेसन पढ्न त थालौँ, अब राम्ररी पढ्नुपर्छ। जस्तै हामीहरू यहाँसम्मको कुरालाई सक्यौँ, यहाँनिर हेर्नु त 30,000सम्मलाई सक्यौँ। आउट अफ this भनेको छ, applicants for the 5,000 share will allotted full भनेको छ। जम्मैलाई दियो अरे, 5,000मा 5,000लाई पनि दिएँ भनेको छ हो। त्यही भएर हामीहरू यहाँ के गर्छौँ त भन्दाखेरि 5,000 सेयर SHAR सेयरलाई कतिलाई दिएछ? 5,000 सेयरलाई नै दिएछ, 5,000लाई 5,000 सेयरै दिएछ हो। भन्नुको मतलब के हो भने जस्तै एउटा कम्पनीले 15,000वटा सेयर निष्कासन गरेको थिए हो, यो जम्मा 15,000वटा सेयर निष्कासन गरेको थियो। यो 15,000 निष्कासन गरेकोमा यो जुन लिमिटेड कम्पनी इस्यु गरेको थियो 15,000 सेयर, त्यसमा एप्लिकेसन पऱ्यो 30,000को, सबैलाई त दिन सकेन नि त, त्यही भएर यहाँनिर 5,000लाई चाहिँ फुल दिएछ हो। अरू अब जम्मा हामीसँग 30,000 एप्लिकेसन परेको, 5,000लाई फुल दियो, त्यहाँ त बुझ्यो। अब यहाँ अरू कुरा के छ भन्दाखेरि क्वेसनमा पढौँ। यहाँ हेर्नु ल, जस्तै के भनेको छ त भन्दाखेरि 5,000लाई फुल दियो, 20,000 एप्लिकान्ट्स वेयर एलोटेड 10,000 सेयर भनेको छ कि छैन भन्नु त। जस्तै 20,000 एप्लिकेसनलाई चाहिँ 10,000 दिएँ भनेको छ, भनेपछि 20,000 एप्लिकेसन सेयरलाई चाहिँ 20,000 सेयर, जुन 20,000 सेयर थियो 20,000 सेयरलाई चाहिँ के गरेछ? 10,000 दिएछ, 10,000 सेयर दिएछ बाँडेर, आंशिक बाँडफाँड गरेर प्रोराटा बेसिस भनेर। यहाँनिर हामी के लेख्छौँ? प्रोराटा बेसिस, प्रोराटा बेसिस गर्छौँ हो, प्रोराटा बेसिस लेख्यौँ। अब यहाँदेखि अरूको के भनेको छ त क्वेसनमा भनेर हेर्नुहुन्छ भने जस्तै हेर्नु ल, 20,000 सेयर 10,000 एप्लिकेसन एलोटेड भनेको छ हो, 10,000 सेयर एन्ड रेस्ट, अब सेयर एन्ड रेस्ट भनेको बाँकी, वेयर रिजेक्टेड, बाँकीलाई चाहिँ रिजेक्टेड गर्यो। जस्तै यहाँ हेर्नु ल, हामीहरू यहाँनिर ल यहाँनिर लेखौँ, मैले यहाँनिर रफ गरेँ ल, यहाँ हेर्नु ल, जस्तै यहाँ के गर्ने त भन्दाखेरि हामीसँग जम्मा 30,000 एप्लिकेसन परेको, त्यसमा 5,000लाई फुल दियौँ अरे, 20,000लाई बाँडेर दियौँ अरे भने 20 र 5ले 25 भयो, 5,000ले चाहिँ रिजेक्टेड भयो अरे। त्यसरी बुझ्ने हो क्या। जस्तै 30,000वटा एप्लिकेसन परेको थियो, त्यसमा 5,000लाई फुल दियो, 20,000लाई प्रोराटा बेसीमा दियो, 5,000 रिजेक्टेड गर्यो, 5,000 सेयर, 5,000 सेयरलाई चाहिँ निल भनेको दिँदै दिएन, सेयरै जति छ त्यति नै ब्याङ्कबाट फिर्ता गरिदिएछ भनेर बुझ्नु पऱ्यो। यो पनि बुझ्नुभयो होला। अब यतापट्टि कति भयो? यतापट्टि बराबर आउनुपर्छ जहिले पनि। कति दियो त भन्दाखेरि 5 25 30,000, ल 30,000 सेयरको एप्लिकेसन परेको, यहाँनिर कति हजार? 15,000 आयो। ठिक छ। हामीले बिक्री गर्ने इस्यु गर्ने सेयर यतापट्टि आउनुपर्छ भने जम्मा खुलाएको सेयर यतापट्टि आउनुपर्ने हुन्छ। अब हामीहरू के गर्छौँ? Excess share, excess share, EXCESS, excess share, excess share कसरी निकाल्ने हो त भन्दाखेरि जस्तै यो प्रोराटा बेसिस छ नि, जहाँ जुन मिलाएर आंशिक रूपमा बाँडफाँड गरेको छ हो त्यहाँबाट निकाल्ने हो। 20मा 10 घटाउँदा कति हजार आयो? 10,000 आयो। 10,000 सेयरलाई चाहिँ हामी एक्सेस सेयर भन्दो रहेछौँ, उब्रिएको सेयर। अनि एक्सेस मनी भनेर लेख्छौँ, एक्सेस मनी, एक्सेस मनी हो। एक्सेस मनी कति हजार? 10,000 इन्टु एक्सेस मनी भनेको त हामी एप्लिकेसनको काम गर्दैछौँ। यहाँ कति हजार छ? सुरुमा 30 हो कि होइन भन्नु त, यो 30ले गुणा गर्छौँ। 10,000 इन्टु 30 गर्दाखेरि कति हुने रहेछ? 3 लाख रुपियाँ हुने रहेछ। हो, यो चाहिँ के भनेको हो भन्दाखेरि जस्तै यहाँनिर हामीहरूले 20,000लाई 10,000 बाँडेर दिने रहेछौँ, आंशिक रूपमा बाँडफाँड गर्ने रहेछौँ प्रोराटा बेसिसका आधारमा। अनि एक्सेस मनी भनेको जस्तै 10,000 उब्रिएको सेयर 10,000 हो, कति रेट हो त भन्दाखेरि एप्लिकेसनको रेट कति छ? 30 छ। त्यो 30ले गुणा गर्ने रहेछौँ, 3 लाख रुपियाँ आउने रहेछ। यो 3 लाख चाहिँ एप्लिकेसनमा उब्रिएको पैसा हो, यसलाई हामी कहाँ लान्छौँ? एलोटमेन्टमा लान्छौँ। ठिक छ, बिस्तारो बुझ्नु होला। एक्सेस मनीको कुरा पनि भयो हाम्रो। अब हामीहरू के गर्छौँ त भन्दाखेरि जम्मा हामीसँग यो 5,000मा 5,000 फुल दियौँ, त्यसमा 20,000मा 10,000लाई प्रोराटा बेसिसमा दियौँ, 5,000लाई त हामीले सेयरै नदिने भइसक्यौँ नि त, क्वेसनले त्यही भनेको छ, दिएन छ भने हामीहरू 5,000वटा सेयरलाई चाहिँ कतिका दरले? 30का दरले। अब 5,000 इन्टु 30 गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 5,000 इन्टु 30 गर्दाखेरि हाम्रो कति आउँछ त भन्दाखेरि 1,50,000। 1,50,000 बराबरको सेयर चाहिँ हामीले रिजेक्ट गऱ्यौँ। 5,000 सेयरलाई त हामीले दिएनौँ। यसलाई चाहिँ हामी के गर्छौँ? ब्याङ्कबाट रिटर्न गरिदिन्छौँ। यो चाहिँ कसरी हो भन्दाखेरि जस्तै यहाँ माथि उब्रिएको एक्सेस मनीलाई एलोटमेन्टमा लान्छौँ, अनि जुन परेको छैन नि, रिजेक्टेड भएको छ अथवा सेयरै दिएनौँ भनेको छ भने त्यसलाई हामी ब्याङ्कबाट त्यही पहिले एप्लिकेसन हाल्नेकै खातामा रिटर्न गरिदिन्छौँ भनेर बुझ्नु पऱ्यो। अब हेर्नु, चेक गर्दाखेरि चाहिँ हामीहरू कसरी गर्छौँ त भन्दाखेरि हाम्रो जम्मा 15,000 सेयर हो। 15,000 हामीसँग कति छ त भन्दाखेरि हामीसँग म्याक्सिमम् कति हजार, ती 15,000 कि कति हो इस्यु भएको सेयर? 15,000 हो। अब 15,000 सेयर इस्यु भएको, त्यसमा हाम्रो कति हजार छ यहाँनिर एलोटमेन्टको रेट भन्दाखेरि 40 छ। एलोटमेन्टमा कति पैसा आँट्ने रहेछ भनेर यसरी चेक गर्न पनि सकिन्छ। प्रायः एलोटमेन्टकैसम्म मात्रै पुग्ने खालको दिएको छ। ल, यो पनि 6 लाख रुपियाँ रहेछ। 6 लाख रुपियाँसम्म चाहिँ एलोटमेन्टमा आँट्ने रहेछ भनेर बुझ्नु पऱ्यो। ल ठिक छ, यति हो। यो चेक गर्ने भनेको माथि इस्यु गरेको सेयर कति हो त भन्दाखेरि 15,000 इन्टु 40 गर्ने, एलोटमेन्टमा हाम्रो त्यतिसम्म पैसा आँट्ने रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ। अब हामीहरू यहाँनिर फर्मेटमा गर्छौँ। जस्तै फर्मेट हेर्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि date, particular, LF, DR share, जहिले पनि जर्नल इन्ट्रीको फर्मेट यही हो। जर्नल इन्ट्री लेख्छौँ हामीहरू, जर्नल इन्ट्री, जर्नल इन्ट्रिज भनेर लेख्छौँ हो, जर्नल इन्ट्रिज। अब ल यहाँनिर लेखौँ, जहिले सुरुमा के हुने रहेछ त भन्दाखेरि के हुने रहेछ? Share application. ल लेखौँ यहाँ हेडिङमा सेयर एप्लिकेसन, सेयर एप्लिकेसन भन्ने कुरा हुँदो रहेछ हो। सेयर एप्लिकेसन, सेयर एप्लिकेसन जस्तै कम्पनी, कुनै पनि एउटा कम्पनीले सेयर खुलायो भने उसको खातामा पैसा आउँदो रहेछ। सुरुमा एप्लिकेसन खुलाउँदा सर्वसाधारणले सेयर भर्छन्, त्यतिखेर कम्पनीको खातामा पैसा आउँछ हो। अब हाम्रो यहाँ हेर्नु ल, अब यहाँ वर्किङ नोट गरेको छ नि, अब हेर्न सजिलो हुन्छ। जस्तै हामीसँग कति हजार रिसिभ भएको सेयर हो? 30,000 हो कि होइन? हाम्रो एप्लिकेसनबाट आएको पैसा त 30,000 किता सेयर हो। 30,000 इन्टु रेट कुन हो त भन्दाखेरि जस्तै यहाँ हेर्नु त, एप्लिकेसनको रेट कुन हो त भन्दाखेरि यो 30 हो। 30 एप्लिकेसनको 30 हो भने तिन त्यहाँ नौ भएपछि कति हुन्छ? 1 2 3 4 5, 9 लाख। ल 9 लाख रुपियाँ भयो। त्यसरी नै हामीहरू के गर्छौँ त भन्दाखेरि टु सेयर एप्लिकेसन के बाबतको पैसा आएको हो त? सेयर एप्लिकेसनको पैसा आएको हो। त्यही 30,000 इन्टु 30, ल यता तलतिर गरिदिन्छु, 30,000 इन्टु 30 गर्दाखेरि कति आउँदो रहेछ? 9 लाख रुपियाँ आउने रहेछ हो। जम्मैमा बिङ लेख्नुपर्छ यो सेयरको क्वेसनमा भन्ने कुरा हामीलाई थाहा छँदैछ। बिङ लेखौँ, being share application money received हो। सेयर एप्लिकेसन मनी रिसिभ्ड कसरी लेख्ने हो त भन्दाखेरि जस्तै सुरुमा कम्पनीले सेयर निष्कासन गरे हो, ब्याङ्कमा पैसा आयो, त्यही भएर ब्याङ्कको खातामा रिसिभ भएको, ब्याङ्क खातामा आएको भनेर बुझ्दा पनि भयो, यति नै हो। त्यसरी नै अब दोस्रो ट्रान्जेक्सन हामी कसरी इन्ट्री गर्छौँ त भन्दाखेरि अब हेर्नु ल, जस्तै हामीहरूको दोस्रोमा के हुन्छ त? सेयर एप्लिकेसन छ नि यो क्रेडिटमा, यसलाई हामी डेबिटमा लान्छौँ। सेयर एप्लिकेसन गर्छौँ, कति हजार? 30,000 इन्टु 30 गऱ्यौँ भने कति आउँछ? 9 लाख रुपियाँ आउँछ। ठिक छ, 9 लाख रुपियाँ आउँछ। टु सेयर एप्लिकेसन 30,000 इन्टु 30 गर्दाखेरि 9 लाख रुपियाँ आउँछ। अब यहाँनिर हेर्नु, यो पनि भयो, सेयर एप्लिकेसन 30,000 इन्टु 30 गर्दा 9 लाख रुपियाँ आउँछ। अब के गर्ने हो त भन्दाखेरि जस्तै सेयर क्यापिटलमा लाने पैसा कति चाहिएको छ हामीलाई पुँजी भन्दाखेरि सेयर क्यापिटल। अब यहाँदेखि चाहिँ तपाईँहरू झुक्किनु हुँदैन। के कुरामा झुक्किनु हुँदैन भन्दाखेरि जस्तै अघि रिसिभ भएको पो 30,000 सेयर हो त, तर कम्पनीले खुलाएको सेयरको कम्पनीसँग भएको सेयर एभाइलेबल सेयर त कति हजार हो? 15,000 हो नि त हो। यो क्यापिटलमा चाहिँ 15,000 हाल्नु पऱ्यो। ठिक छ। अब यहाँदेखि माथि 30,000को जति गरियो दुइटामा सक्यो है। अब यहाँदेखि उँधो चाहिँ हामीहरू के गर्छौँ, जति कम्पनीसँग एभाइलेबल छ सेयर क्यापिटल त्यति नै गर्ने हो। 30का दरले रेट त्यही त हो होइन, सेयर क्यापिटलको रेट त्यही हो। कति आउँछ भन्दाखेरि 15, यहाँ 45, 45, चारवटा जिरो, 1 2 3 4, ल 45, 4,50,000 भयो। टु अब सेयर एलोटमेन्टमा पनि त हाम्रो पैसा गएको छ, हेर्नु त हो कि होइन। अघि एक्सेस मनी 10,000 इन्टु एक्सेस उब्रिएको 20मा 10 घटाउँदा 10 आएको थियो, इन्टु 30 गर्दाखेरि 3 लाख रुपियाँ आएको थियो हो। यसलाई सेयर एलोटमेन्ट भनेर 3 लाख रुपियाँ लान्छौँ। सेयर एलोटमेन्ट भनेर 3 लाख रुपियाँ। यो कसरी आएको त भन्दाखेरि अघि हामीहरूले 10,000 एक्सेस सेयर थियो, त्यसमा 30ले गुणा गर्दाखेरि एप्लिकेसनमा उब्रिएको पैसालाई जुन एक हामी यसरी वर्किङ नोट गर्दाखेरि एक्सेस मनी छ नि, हो यो एक्सेस मनीलाई चाहिँ एलोटमेन्टको ठाउँमा ल्याएर राख्छौँ। टु के आउँदो रहेछ अब फेरि ब्याङ्क भन्ने कुरा आउँदो रहेछ, ब्याङ्क भन्ने कुरा आउँदो रहेछ। ब्याङ्कमा चाहिँ अब हामीहरूले कति लेख्ने हो त भन्दाखेरि यहाँ हेर्नु त, ब्याङ्क भन्ने कुरा जस्तै ब्याङ्क भन्ने कुरा चाहिँ कति लेख्ने हो त भन्दाखेरि जस्तै 5,000 30का दरले रिजेक्टेड भएको जुन जुन सेयर छ नि, जस्तै कम्पनीले सबैलाई दिन नसकेर जुन रिजेक्टेड सेयर भने हुन्छ हो, त्यो रिजेक्टेड सेयर चाहिँ हामीहरू यहाँनिर लेख्छौँ। रिजेक्टेड सेयर कति हजार, 5,000 इन्टु 30 गर्दा कति आएको छ, 1,50,000 आएको छ। जुन 5,000 सेयरलाई रिजेक्टेड गरिदिएको छ कतिका दरले, 30का दरले गर्दाखेरि कति आउँछ, 1,50,000, 50,000 आउँछ। ल यो रहेर जोड्दाखेरि भयो कि भएन, 4 3 7 लाख, 8 लाख, 9 लाख भयो। ल being share application money, TRANSFER transfer भनेर लेख्छौँ। यति नै त हो, यो एप्लिकेसनको किस्ताको दुईवटा ट्रान्जेक्सन पनि हामीले गरिसक्यौँ। अब हामीहरू यसरी नै फेरि केमा गर्छौँ त भन्दाखेरि अर्को हाम्रो के छ किस्ता भन्दाखेरि सेयर, ल सेयर एलोटमेन्ट भन्ने किस्ता छ। यो सेयर एलोटमेन्टमा चाहिँ हामीहरू के गर्छौँ त भन्दाखेरि सेयर एलोटमेन्ट भन्ने किस्ता रहेछ। अब सेयर एलोटमेन्ट भन्ने कुरा सेयर एलोटमेन्टको माथि सेयर एलोटमेन्टमै गरौँ। सेयर, ल सेयर एलोटमेन्ट हो। अब हेर्नु ल, यहाँनिर अलिकति भनिदिइहाल्छु म। जस्तै अघि एप्लिकेसनमा चाहिँ कम्पनीले सेयर निष्कासन गर्छ, सर्वसाधारणले पैसा हाल्छन्, कम्पनीको खातामा पैसा आउँछ हो। अनि यो सेयर एलोटमेन्ट भन्ने किस्ता छ नि, हो यो सेयर एलोटमेन्टमा चाहिँ कम्पनीले त्यो किस्ताको पैसा माग्ने हो क्या, त्यो एलोटमेन्टको किस्ता जुन छ त्यसको पैसा माग्ने हो। त्यही भएर यहाँनिर के हुन्छ त भन्दाखेरि सेयर एलोटमेन्ट एकाउन्ट डेबिट हुन्छ। सेयर एलोटमेन्ट कति माग्यो हो त भन्दाखेरि जस्तै हामीहरूको सेयर एलोटमेन्टमा कति माग्यो हो त भन्दाखेरि त्यही 15,000। यहाँ कम्पनीले यहाँ हेर्नु त जुन अब यहाँदेखि उता हाल्दा जम्मै हामी यही कम्पनीले इस्यु गरेको सेयरको हाल्छौँ। 15,000 इन्टु कति छ रेट भन्दाखेरि यहाँ हेर्नु त रेट कति छ भन्दाखेरि एलोटमेन्टको रेट कति छ, 40 छ। त्यही भएर हामीले यहाँ हेर्नु त वर्किङ नोट गरेपछि कति सजिलो हुन्छ, यहाँ हेर्न पाइन्छ, बुकमा पढिराख्नु पनि धेरै पर्दैन। 15,000 इन्टु 40, ल 15,000 इन्टु 40 गर्दाखेरि आउँछ कति त भन्दाखेरि 6 लाख रुपियाँ आउँदो रहेछ हो। एलोटमेन्टमा कति आयो, 6 लाख रुपियाँ आयो, ठिक छ। अब to share capital, share capital, ल ठिक छ। सेयर क्यापिटल कति हजार, सेयर क्यापिटल भन्दाखेरि 15,000 इन्टु फेरि यहाँनिर हेर्नु ल, यो क्वेसनमा प्रिमियम भन्ने कुरा पनि छ। जस्तै यहाँ हेर्नु त 100 रुपियाँको सेयर, त्यसमा 10 रुपियाँ थपेर कति भएको छ, 110 भएको छ। प्रिमियम भन्ने कुरा जहिले पनि एलोटमेन्टमा सुरुमै जान्छ, डिस्काउन्ट भएको भए डेबिटमा आउँथ्यो, डिस्काउन्ट भन्ने कुरा भएको भए डेबिटमा आउँथ्यो, अहिले प्रिमियम छ, त्यही भएर सेयर प्रिमियम लेख्छौँ। सेयर प्रिमियम भन्ने कुरा छ कति हजार, 15,000 छ हो। अब हेर्नु ल, जस्तै हामीसँग कति छ त सेयर प्रिमियमको कुरा भन्दाखेरि जस्तै एलोटमेन्टको पैसा त हाम्रो 40 हो, हो 40 हो, त्यो त भयो। तर यहाँनिर के भनेको छ, इन्क्लुडिङ प्रिमियम भनेको छ। यो एलोटमेन्ट भन्ने किस्तामा जहिले पनि प्रिमियम भन्ने कुरा चाहिँ एडजस्ट हुन्छ, त्यही भएर हामीले एलोटमेन्टकै बेलामा मान्नुपर्छ। त्यही भएर वास्तविक सेयरको मूल्य निकाल्नुपर्छ क्या। यहाँनिर जम्मा यो 40 रुपियाँ एमाउन्टमा 10 रुपियाँ प्रिमियम रहेछ भने जम्मा यसको वास्तविक मूल्य चाहिँ कति रहेछ त भन्दाखेरि 30 रुपियाँ रहेछ हो। यसरी सेयर क्यापिटलको मूल्य 30, यहाँ चाहिँ 10 गर्दाखेरि कति आउँछ त भन्दाखेरि त्यहाँ 15, त्यहाँ ल यसो गरौँ न, 15,000 इन्टु कति गर्ने, इन्टु 30 गर्नुभयो भने कति आउँछ, 4,50,000 आउँछ। अनि यहाँ तलतिर कति आउँछ, 1,50,000 आउँछ, 5 लाख 6 लाख भइहाल्यो हो। अब यति गर्ने, फेरि बिङ यसरी बुझ्ने क्या। एलोटमेन्टको बेला के हुँदो रहेछ, सेयर एलोटमेन्ट हुँदो रहेछ, अनि डिस्काउन्ट छ भने डिस्काउन्ट डेबिटमा हुँदो रहेछ, सेयर प्रिमियम छ भने क्रेडिटमा आउँदो रहेछ। यो एलोटमेन्टकै बेला हो, जहिले पनि डिस्काउन्ट र प्रिमियमको कुरा आउने। यो एनइबीको मोडल सेट अहिलेसम्मको हेर्दाखेरि सधैँ यहीँनिर भएको आउँछ। अब being share allotment money due भनेर लेख्छौँ हामीहरू, यति त हो है। यसलाई पनि ल क्लोज गरिदिउँ हामीहरू, यसलाई पनि क्लोज गरिदिउँ। अब हामीहरू के गर्छौँ त भन्दाखेरि जस्तै ब्याङ्कमा पैसा आउँछ हो, किन भन्नु त जस्तै एलोटमेन्टको बेला पैसा मागेपछि हाम्रो कहाँ आउँछ पैसा, ब्याङ्कमा आउँछ, ब्याङ्कमा आउँछ। ल ब्याङ्कमा आएको पैसालाई हामीहरू एडजस्ट गरौँ। ल हामीसँग जम्मा आउनुपर्ने कति हजार एलोटमेन्टको बेला 6 लाख रुपियाँ, 6 लाख हो। त्यसमा अघि यहाँ हेर्नु त, जस्तै यहाँनिर हेर्नु ल, जस्तै एप्लिकेसनको बेलामा हामीहरूलाई एलोटमेन्टमा लगेको पैसा घटाउनुपर्छ जहिले पनि। एप्लिकेसनमा नआटेर एलोटमेन्टमा लगेको पैसा कति हजार छ? 3 लाख रुपियाँ छ। यो त अगाडि नै आएको पैसा रहेछ एलोटमेन्टकै बेलामा, एप्लिकेसनकै बेलामा। यसलाई घटाउँछौँ 3 लाख रुपियाँ, ठिक छ, 3 लाख रुपियाँ घटाउँछौँ प्लस। अनि यहाँ क्वेसनमा के भनेको छ भने नि यहाँ अलिकति कुरा बुझ्नुपर्छ थोरै। यो सधैँ यस्तै खालको क्वेसन आउँछ, कहिलेकाहीँ चाहिँ फेल टु पे भनेर आउन सक्छ, नत्र यस्तै खालको आउँछ। All money were duly received except one share holder holding भनेको छ नि, एउटा सेयर होल्डिङ गर्यो अरे 800 share paid full value, full value दिएर यो जस्तै हाम्रो जुन 40 रुपियाँको फर्स्ट एन्ड फाइनल कलमा किस्ता थियो नि, यो 40 रुपियाँको पनि 800 किता, 800वटा सेयर, 800 किता सेयर चाहिँ फुल भ्यालु दिएर यो 40 तिरेर अगाडि नै एलोटमेन्टकै बेलामा फर्स्ट एन्ड फाइनल कलको पनि पैसा तिरिसकेको छ भने यो त अब फर्स्ट एन्ड फाइनल कलको यो जुन रेट छ यो 40, यसको दरले यो 800कोले तिरिसकेको छ भनेपछि एडभान्समा तिरेछ नि त। एलोटमेन्टकै बेला फर्स्ट एन्ड फाइनल कलको पनि पैसा तिर्यो भने त एडभान्समा तिरेछ भनेपछि एडभान्समा अगाडि नै तिर्दा त यो एलोटमेन्टमा त फर्स्ट एन्ड फाइनलको तिर्दाखेरि 800, यहाँ त ब्याङ्कमा त पैसा आयो 800 इन्टु कतिका दरले त भन्दाखेरि 800 इन्टु कति त भन्दाखेरि तपाईँको 40, किनभने फर्स्ट एन्ड फाइनल कलको यहाँ रेट कति छ यहाँ हेर्नु त, फर्स्ट एन्ड फाइनल कलको रेट कति छ? 40 छ हो। यो 40का दरले अगाडि नै यो 800वटा सेयरको 40का दरले अगाडि नै एलोटमेन्टको बेला दियो भनेपछि एलोटमेन्टको बेलामा पैसा हालेपछि त यहीँनिर पैसा आउँछ नि त ब्याङ्कमा। अघि हाम्रो एप्लिकेसनको बेलामा हाम्रो उब्रिएको पैसा एलोटमेन्टको जस्तै यसरी सम्झिँदा पनि भयो क्या तपाईँहरूले। जस्तै हेर्नु ल, एप्लिकेसनको बेलामा अघि हाम्रो 3 लाख रुपियाँ आएको थियो अगाडि नै, त्यही भएर यो 3 लाखलाई यहाँनिर घटायौँ। अब फेरि त्यहाँदेखि मुनि के अरे फर्स्ट एन्ड फाइनल कलको किस्ता छ नि त, हो त्यो फर्स्ट एन्ड फाइनल कलकोमा चाहिँ अगाडि नै एलोटमेन्टको बेला आयो, त्यही भएर ब्याङ्कमा जोडियो भनेर बुझ्दा पनि भयो। अब यो पनि भयो है। अब यहाँनिर गर्दा कति आउँछ त भन्दाखेरि 6 लाख माइनस 3 लाख गरियो भने 3 लाख प्लस कति हजार, 8 32,000, 32,000 गर्दाखेरि 3,32,000 आउँछ। यहाँनिर आउँदो रहेछ 3,32,000 डेबिटमा। अब कल्स इन एरियरको कुरा नउठेको पैसाहरू थियो भने डेबिटमा आउँथ्यो, यहाँ छैन, त्यही भएर हामी के गर्छौँ, share capital ए सेयर एलोटमेन्ट, ए सेयर एलोटमेन्ट, जस्तै अघि हामीले डेबिटमा लेखेको सेयर एलोटमेन्टलाई यहाँ लेख्छौँ, कति हजार लेख्छौँ त भन्दाखेरि त्यहाँनिर कति हजार छ एलोटमेन्टमा, 6 लाख रुपियाँ छ। यो 6 लाख मध्ये 3 लाख रुपियाँ अघि हाम्रो एप्लिकेसनमा आइसकेको छ। यो जुन 3 लाख रुपियाँ छ यसलाई एप्लिकेसनमा यो किन घटाएको भन्दाखेरि अघि यहाँ माथि नै यसले एप्लिकेसनमा आइसकेको छ नि त एलोटमेन्टको पैसा 3 लाख रुपियाँ हो, त्यसलाई दुईपट्टि नै घटाउनुपर्छ। कति आउँदो रहेछ? 3 लाख रुपियाँ आउँदो रहेछ। हो यसरी बुझ्ने। अब टु हाम्रो के छ त भन्दाखेरि एलोटमेन्टकै बेलामा फर्स्ट एन्ड फाइनल कलको पनि किस्ता हालो भनेको छ, त्यही भएर यहाँ के आउँदो रहेछ? कल्स इन एडभान्स भन्ने कुरा आउँदो रहेछ। कति? 800 इन्टु 40 गर्दा आठ चौको 32,000 आउँछ। बिङ सेयर यहाँनिर ड्यु भयो। अब यहाँ सेयर एलोटमेन्ट मनी रिसिभ्ड भनेर लेखौँ हो। सेयर एप्लिकेसन मनी रिसिभ्ड, जस्तै रिसिभ भयो पैसा भन्ने कुरा यहाँ मागो, यहाँ प्राप्त भयो भन्ने कुरा आयो यहाँनिर। यति भए बुझिहाल्यो, यसको पनि दुईवटा सक्यो। अब हामी के गर्छौँ, share first and final call भन्ने कुराको गरौँ ल। Share first and final call, यो share first and final call छ नि, हो यो सेयर फर्स्ट एन्ड फाइनल कललाई पनि माग्ने हो, यो किस्ताको पैसा माग्छ कम्पनीले। अब सेयर फर्स्ट एन्ड फाइनल कलको पैसा माग्दो रहेछ, एकाउन्ट डेबिट भयो। यो फर्स्ट एन्ड फाइनल कलमा कति हजार माग्छ त भन्दाखेरि हामीसँग कम्पनीलाई चाहिएको पैसा 15,000 हो, यही 15,000 माग्छ। इन्टु रेट कति हो त भन्दाखेरि जस्तै फर्स्ट एन्ड फाइनल कलको रेट कति हो? 40 हो। जस्तै यहाँ चाहिँ एउटै दिएको रहेछ र हामी 40 40 लेख्दैछौँ, जस्तै अर्कै दिएको थियो भने त्यही लेख्थ्यौँ है। फेरि एलोटमेन्ट र एप्लिकेसनको जहिले पनि एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको रेट एउटै हुने भन्ने कुरा चाहिँ होइन, यो दुइटैमा एउटै भएर मात्रै हामीहरूलाई त्यस्तो लागेको हो। 6 लाख रुपियाँ भयो। अब टु, अब के गर्छौँ त भन्दाखेरि सेयर क्यापिटल हो, सेयर क्यापिटल भन्ने कुराको एडजस्ट गऱ्यौँ। कति हजार हामीलाई चाहिएको? 15,000 इन्टु कति? 40 गर्दाखेरि कति आयो? त्यही 6 लाख रुपियाँ आयो। अब फेरि के लेख्छौँ भन्दाखेरि यहाँ बिङ एलोटमेन्ट मनी ड्यु सुरुको ट्रान्जेक्सनलाई के लेख्दो रहेछौँ? Being share first and Final call money due भनेर लेख्छौँ हो। यसलाई पनि क्लोज गरिदिउँ। अब त्यस पछाडि हाम्रो के हुन्छ त भन्दाखेरि बिङ पनि लेखिसक्यौँ। अब हामीहरू के गर्छौँ त भन्दाखेरि अब अघि यहाँ जुन क्रेडिटमा share first and final call लेखेको छ नि डेबिटमा, यसलाई हामीहरू अघि डेबिटमा लेखेको छ। अब हामीहरूको ब्याङ्कमा पैसा आउँछ, ब्याङ्क भनेर लेखौँ, ब्याङ्क भनेर लेखौँ। अघि सेयर फर्स्ट एन्ड फाइनल कलको पैसा माग्यो हो, अब हाम्रो ब्याङ्कमा पैसा आउँछ, ब्याङ्कमा आउँछ। ल ब्याङ्कमा कति हजार आउँछ त भन्दाखेरि यही 6 लाख हो। यो 6 लाख मध्ये यो 6 लाख त आउने हो, तपाईँहरूले बुझ्नुभयो, किनभने अगाडिको कुराहरू यही त हो। हेर्नु है त, जस्तै अघि यहाँनिर हामीले के भनेर बुझ्दै थियौँ भन्दाखेरि यहाँनिर यो जुन 800को 32,000 छ नि, यो जुन 840का दरले छ नि, यो 800 चाहिँ यहाँनिर किन जोडियो भन्नुहुन्छ भने जस्तै एलोटमेन्टको बेलामा फर्स्ट एन्ड फाइनल कलको पैसा हालेर त्यहाँनिर जोडिएको हो नि त, भनेको अगाडि नै पैसा आएर, जस्तै यो अगाडि नै आइसकेको छ यो एलोटमेन्टकै बेलामा ब्याङ्कमा पैसा। अब त हामीले फर्स्ट एन्ड फाइनल कलमा त ब्याङ्कमा घटाउनु पऱ्यो नि त। जस्तै अघि दिएको पैसा अहिले पनि जो त्यहाँनिर त्यतिकै राख्यो भने त डबल इन्ट्री हुन्छ। अघि आइसकेको छ त्यो फर्स्ट एन्ड फाइनल कलको 32,000 पैसा चाहिँ अगाडि नै एलोटमेन्टको बेलामा आइसकेको छ। त्यही भएर हामी जुन फर्स्ट एन्ड फाइनल कलमा पुग्छौँ त्यतिखेर चाहिँ यो 6 लाखमा 32,000 घटाउँछौँ। र 6 लाखमा 32,000 गर्दाखेरि कति आउँछ? 5,68,000। अब अर्को कुरो के छ यहाँ रमाइलो कुरो भने कल्स इन एडभान्स भन्ने कुरा 800 इन्टु 40 छ नि माथि, यो 800 इन्टु 40 त एलोटमेन्टको बेला फर्स्ट एन्ड फाइनल कलको किस्ता हालेर यो 800 इन्टु 40 आएको हो। अब हामीहरू यहाँ तल पुगेपछि के गर्छौँ त भन्दाखेरि त्यो त दायित्व तिर्नुपर्ने दायित्व भएको कारणले हामीले यसलाई क्रेडिटमा राखेका थियौँ। अब यहाँ फर्स्ट एन्ड फाइनल कल भनेको त हाम्रो यहाँको लास्ट किस्ता हो, त्यतिखेर त हामीले गएर तिर्नु पऱ्यो, त्यही भएर हामी यसलाई डेबिटमा राख्छौँ। कल्स इन एडिभिएएनसी एडभान्स। धेरै नबुझे हुन्छ, जस्तै हेर्नु है त, यहाँ माथि अघि कल्स इन एडभान्स भन्ने कुरा लाइबिलिटिज थियो, क्रेडिटमा थियो। अहिले यो फर्स्ट एन्ड फाइनल कल त यो सेयरको हाम्रो इस्यु अफ सेयर फर क्यासको त तल लास्ट किस्ता हो नि त, त्यही भएर हामी के गर्छौँ, allotment application allotment first and final call last हो, त्यही भएर हामीहरू यहाँनिर यसलाई तिरेको देखाइदिन्छौँ डेबिटमा। कति हजार भन्दाखेरि 800वटा सेयर होल्डिङ गराएको थियो 40का दरले 32,000, ठिक छ। To share first and final call, final call गर्छौँ। अब हामीसँग फर्स्ट एन्ड फाइनल कति हजार हो त भन्दाखेरि त्यही 6 लाख रुपियाँ, ठिक छ। यहाँ हेर्नु त 6 लाख रुपियाँ त हो। अब यो जोड्दा पनि त्यही 6 लाख पुगिहाल्छ। अनि यहाँ तल बिङ लेखिदिउँ, being share first and final call money received। मैले यहाँ तल लेखेँ, तपाईँहरू मिलाएर लेख्नु होला। यति नै हो, यो पनि हामीले गरिसक्यौँ। यसरी नै हामीहरू अरू पनि क्वेसनहरू गर्दै जानेछौँ भन्दै आजको क्लासलाई यहीँ समापन गरियो। अरू क्लासहरू फाइनल एक्जाम आएका यसरी नै सेयरसँग सम्बन्धित क्वेसनहरूलाई म सल्भ गर्दै जानेछु भन्दै यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला। धन्यवाद।